नमस्ते, 안녕하세요। आज हाम्रो च्याप्टर 19 रहेको छ, सुरु गरौँ। सबभन्दा पहिले यो योरी है, योरी च्याप्टर 19 एकदमै इम्पोर्टेन्ट छ हैन। योरी भनेको खाना पकाउने काम हो हैन। जस्तो कि योरी हादा, योरी हादा अनि छोरी हादा, योरी हादा, छोरी हादा र के भन्छ छिस हादा, छिस हादा भनेको त खाना पकाउनु है, खाना पकाउनु। त्यसै गरी छुइसो हादा, यस्तो यदि यस्तो छुइसो है, छिसो हादा भनेको त क्यान्सल गर्नु, क्यान्सल गर्नु है, यस्तो हुन्छ है त। योरी हादा, छोरी हादा र छुइसो हादा भनेको खाना पकाउनु, अनि छुइसो हादा भनेको क्यान्सल गर्नु, स्थगित गर्नु है त। अब यहाँ के छ हाम्रो नादो, नादो म पनि योरीरुल छालाको सिफयो, मलाई पनि खाना राम्रोसँग बनाउने मन छ हैन, मलाई पनि खाना राम्रोसँग बनाउने मन छ। अनि के भन्छ योरी ख्योसिरे भनेको यो पकाउने हैन, पकाउने, यो पकाउने तालिम लिने ख्योसिरे कक्षामा खाने फोसियो गई हेर्नुहोस् भन्छ हैन। अनि मुन्द व्याकरणमा यो छ, एकछिनमा सिकाउँछु मैले। अनि अरूमा के छ उम्सिके मात, उम्सिके मात भनेको के हो त खानाको स्वाद, उम्सिके खानाको यो मात भनेको स्वाद। त्यसै गरी छेरो भनेको सामग्री मिट र छोरी बप भनेको पकाउने तरिका है त। छेर्यो, मुलगन, छेफुम हैन, सामग्री हुन्छ यस्तो हैन। जस्तो कि ट्राई गरौँ न एकचोटि, छेर्यो, त्यसपछि गएर मुलफुम, मुलफुम हैन, मुलफुम भयो, छेर्यो मुलफुम, अनि छेर्यो भयो मुलफुम भयो, अनि सामुल, सामुल, मुलगन, छेफुम, सबै के हो त सामान, सामान अथवा सामग्री है त। यो मुलफुम, सामुल, मुलगन र छेफुम सामान है। अनि यहाँ के छ मुनो संस्कृति र जानकारी के छ हाम्रो थुकबेलहान नाल भनेको विशेष दिनमा मङ्गन खाने उम्सी खाना, विशेष दिनमा खाने खाना है त। अब हाँसो मुख्य सिकाइको उद्देश्यमा के छ हाम्रो उम्सेके मासु भनेको खानाको स्वाद मालहासिकता भन्न सकिन्छ, खानाको स्वाद भन्न सकिन्छ। अनि उम्सिक छेरुवा यो खाद्य सामग्री हो त, खानाको सामग्री र छोरी बप भनेको पकाउने तरिका मालहासिकता भन्न सकिन्छ, खानाको सामग्री र पकाउने तरिका भन्न सकिन्छ है त। उम्सिके माल खानाको स्वाद मासी छत्ता भनेको त मासित्ता, यो के हो मासित्ता भनेको मिठो हुनु, मासी छोत्ता, मासी के त मिठो हुनु, मिठो हुनु, मिठो हुनु, मेप्ता र मेखुम हादा, मेखुम हादा भनेको पिरो हुनु, यो के त पिरो हुनु हैन। यसको फान्दे के हुन्छ? यसको फान्दे हुन्छ सुन हादा, सुन हादा भनेको पिरो नहुनु है, सुन हादा पिरो नहुनु। थाल्दा र थालखुम हादा, थालखुम हादा भनेको त गुलियो हुनु, गुलियो हुनु, गुलियो हुनु है यो, ठिक छ। थाल्दा थालखुम हादा के हो त गुलियो हुनु। अनि चादा, यो चादा भनेको नुनिलो हुनु, चादा के हो त चादा माने चादा भनेको नुनिलो हुनु। अब सिङ्गप्ता, सिङ्गप्ता भनेको खल्लो हुनु, यो नुन नभएको के, सिङ्गप्ता के हो त खल्लो हुनु। अनि सुदा, सुदा भनेको तितो हुनु, सुदा तितो हुनु हैन। अनि हेर्नु त यो सिधा, सिधा भनेको अमिलो हुनु है, सिधा अमिलो, सिधा अमिलो हुनु। अनि यसको सिम्पल प्रेजेन्ट टेन्स भनेको के त सिधाको भिएसी सी अनि यसको अयो हुन्छ है, सिधाको के हुन्छ सी अयो भनेको के हो त अमिलो छ भनेको, अमिलो छ। यसरी खोसो हादा, खोसो हादा भनेको त खोसो हादा भनेको सुगन्धित हुनु, सुगन्धित हुनु, सुगन्धित हुनुलाई के भन्छ? खोसो हादा है त। अब यहाँ छ रेमोन, यसलाई के भन्छ? रेमोन भनेको कागती, कागती। हानबन भनेको एकपटक हैन, हानबन एकपटक। योरिफप भनेको पकाउने तरिका, योरी ख्योसिल भनेको यो पकाउने क्लास, के पकाउने क्लास, जहाँ चाहिँ पकाउनको लागि क्लास दिन्छ हैन। अनि थानिदा भनेको त आउजो गर्नु, थानिदा आउजो गर्नु। अनि तकबोगी, तकबोगी भनेको के हो? तकबोगी भनेको एक किसिमको खानाको नाम है, तकबाट भनेको खानाको नाम है त, ठिक छ। अनि यो थानिदा, यो थानिदा, थानिदा भनेको त सधैँ जाने ठाउँ, जस्तो कि हेर्नुहोस्, थानिदा त सधैँ जाने ठाउँमा लाग्छ। जस्तो कि अब सधैँ जाने ठाउँ के हो त? सामुसिल हैन, सामुसिल। त्यसपछि गएर हाक्यो, हाक्यो, अनि होइसा है, हाकोन, यस्ता ठाउँमा सधैँ गएपछि के लाग्छ? थानिदाको, यिनीहरूमा थानिदाको प्रयोग हुन्छ। तर यदि सधैँ जाने ठाउँ, यदि वाक्यमा हैन सधैँ जाने ठाउँ छ र टाइम चाहिँ तोकेको छ, जस्तो कि अझै हैन, अझै नेल हैन, अझै नेल मोरे हैन, अझै नेल मोरे, यस्ता कुराहरू तोकेको छैन, अझै नेल मोरे यस्ता हैन, यस्ता कुराहरू तोकेको छ भने के लाग्छ त? यस्तो सदरमा के वाक्यमा यस्तो अझै नेल मोरे यस्तो वर्ड छ भने के लाग्छ हाम्रो? सधैँ जाने ठाउँमा पनि हामीले के चाहिँ खादा प्रयोग गर्नुपर्छ, खादा चाहिँ प्रयोग गर्नुपर्छ है। फेरि बुझाउँछु है, सधैँ जाने वाक्यमा सधैँ जाने ठाउँ छ र पार्टिकुलर टाइम के अझै नेल मोरे यस्ता समयहरू उल्लेख गरेको छ भनेपछि त्यहाँ थानिदा लाग्दैन, खादा लाग्छ है त। त्यसै गरी कहिले काहीँ जाने ठाउँ के, कहिले काहीँ जाने ठाउँ, कहिले काहीँ जाने ठाउँ, जस्तै कि फेमवाङ, फेमवाङ, उछेकुक। अब यस्तोमा के कहिले काहीँ जाने ठाउँमा के, कहिले काहीँ जाने ठाउँमा के लाग्छ? खादाको प्रयोग हुन्छ है। जस्तो कि छनुन, छनुन, ओनुल, हाक्योए, हाक्योए र दर। यहाँ के हुन्छ? थानेयो। यहाँ के हुन्छ? खायो। अब यो स्कुल भनेको सधैँ जाने ठाउँ हो नि त, के लाग्नु पर्ने? थानेदा लाग्नु पर्ने हो। तर के छ यो हेर्नु त, हाक्यो अगाडि के छ? ओनुल छ हैन। यसरी सधैँ जाने ठाउँको अगाडि पार्टिकुलर टाइम अझै, ओनुल, नेल यस्ता कुराहरू समयको उल्लेख गरेको छ भनेपछि के हुन्छ? थानेदा लाग्दैन, के लाग्छ? खायो लाग्छ है। त्यसरी यसो के हुन्छ? खायो हुन्छ। यदि यो ओनुल, यो वाक्यमा ओनुल नलाग्दा के लाग्थ्यो? थानेयोको प्रयोग हुन्थ्यो है। बुझ्नुभयो नि? ल ल, मेप्ता पिरो हुनु, थाल्दा भनेको गुलियो हुनु, सिधा अमिलो हुनु, अनि चादा भनेको त नुनिलो हुनु, नुनिलो हुनु है। खेकु मासी अत्यो, खेकु मासी अत्यो भन्छ। केकको स्वाद कस्तो हुन्छ? यो के हो? थाल्दा भने के हुन्छ? थारायो। के हुन्छ? थारायो, गुलियो छ। अनि रेमोन मासी अत्यो, यो कागतीको स्वाद कस्तो छ? यो त सिधा हो, के हुन्छ? सिअयो, सिअयो, अमिलो छ है। 떡고기 맛이 어때요? 떡고기. 떡고기 맛이 어때요? मेप्ता के हुन्थ्यो? मेवयो। यो देखिनु यसरी। मेप्ता के हुन्छ? मेवायो, पिरो छ। अनि खानजान चिगे मासी अत्यो, यो भटमासको ग्रेभीको स्वाद कस्तो छ? यो नुन हालेर के भयो? चादाको, चादामा के हुन्छ? चायो, नुनिलो छ, त्यस्तो हुन्छ है।
अब यहाँ जाउँ मुन्डोमा जाऊँ, अ फोदा हैन, अ फोदामा जाऊँ। यी हेर्नु है, सबभन्दा पहिला चाहिँ भिएसते प्लस अ, आ, ए अनि हे प्लस पोसेयो। यी हेर्नुहोस्, यी हेर्नुहोस्, यी हेर्नुहोस्, यी हेर्नुहोस्। कुनै पनि काम, कुनै पनि काम एकपटक ट्राई गरी हेर्नुहोस् भनेर भन्दा, कुनै पनि काम एकपटक ट्राई गरी हेर्नु भनेर भन्दा यो ग्रामरको प्रयोग हुन्छ। यो ग्रामरको प्रयोग हुन्छ। जस्तै 이 신발을, 이 신발을 신어보세요 भनेको के हो त? यो जुत्ता लगाइ हेर्नुहोस्, हैन? कुनै पनि काम एकपटक ट्राई गरी हेर्नुहोस् भनेर भन्दा यो ग्रामरको प्रयोग हुन्छ। अब अर्को हेरौँ, अर्को ग्रामर है। नेक्स्ट ग्रामर जस्तै भिएसते प्लस के छ? भिएसते प्लस अ, आ, ए अनि हे फासयो भनेको त 이 हेरे, 이 हेरे। कुनै पनि काम, कुनै पनि काम गरेको अनुभव, कुनै पनि काम गरेको अनुभव, अनुभवको बारेमा बोल्दा, कुनै पनि काम गरेको अनुभवको बारेमा बोल्दा यसको प्रयोग हुन्छ है। कुनै पनि काम गरी हेर्ने अथवा विगतमा कुनै पनि काम गरेको अनुभव छ भनेर भन्दाखेरि यो ग्रामरको प्रयोग हुन्छ है। बुझ्नुभयो नि? हामीलाई थाहा छ अ कति बेला, आ कति बेला, ए कति बेला, हे कति बेला, सबै हामीलाई थाहा छ हैन? कति बेला के लाग्छ थाहा छ हामीलाई। अब यहाँ के भने 제주도에 가봤어요. 제주도 गई हेरे भनेको मतलब के त? यो मान्छे 제주도 गएको छ हैन, 제주도에 가봤어요, 제주도 गई हेरे भनेपछि। 비빔밥, 비빔밥 만들어 봤어요. है, 비빔밥, मिक्स राइस 만들어 봤어요, बनाइ हेरे, मिक्स राइस बनाइ हेरे, हैन त? मिक्स राइस बनाइ हेरे, यसरी गर्ने है त। बुझ्नुभयो नि यो? अब बाँकी किताबको हेरौँ के भन्छ, किताबमा हेरौँ है त। अ फोदा는 펑세 푸체 भनेको, अ फोदा 펑세 푸체 भनेको भवमा टाँसिएर, भवमा टाँसिएर हैन त? भवमा टाँसिएर 어떤 일을 कुनै काम सिहम भनेको परीक्षण, परीक्षण, अरू मान्छेलाई सिधो हाल कसुल प्रयास गर्ने कुरालाई खोल्ने खालके सिफारिस गर्ने बेला अथवा सल्लाह दिने बेलामा अ फोसेयोको हैन, अ फोसेयोको फुसरो समावेशको रूपमा छुरो प्राय सुइन्दा लेखिन्छ है त।
अब यहाँ छ खापोसेयो, गइ हेर्नुहोस्। खादा के छ? खादाको खापोसेयो, गइ हेर्नुहोस्। इक्ताको इल्गपोसेयो, पढी हेर्नुहोस्। 전화하다 के भन्छ त? 전화해 보세요 भनेको फोन गरी हेर्नुहोस्। ल, यहाँ हेरौँ है त, अब के दिएको छ यहाँ। के भन्छ? 된장찌개가 भनेको भातमासको ग्रेभी झोल, 조금 맵지만 अलिकति पिरो भए पनि 맛있어요, मिठो छ। 된장찌개를 भातमासको ग्रेभी झोल 만들어 보세요, बनाई हेर्नुहोस्। त्यसै गरी के छ अर्को? 이 게임이 यो गेम 정말 재밌어요, साँच्चीकै रमाइलो छ। 한번 एकपटक 해보세요, गरी हेर्नुहोस्, हैन? 집을 구하는 것이 भनेको घर खोज्ने कुरा 쉽지 않아요, सजिलो छैन। घर खोज्ने कुरा सजिलो छैन। 그럼 त्यसो भए 부동산에 भनेको रियल इस्टेटमा 가보세요, गई हेर्नुहोस्। यसरी गर्ने है। अब यहाँ के भन्छ यहाँ? ख्याङ्जु, ख्याङ्जु의 ख्याङ्जुमा 유적지가 भनेको ऐतिहासिक स्थल 많아요, धेरै छन्। 한번 एकपटक 가보세요, गई हेर्नुहोस्। अब यहाँ भर्ब चाहिँ खादा छ, भर्ब चाहिँ खादा, के भन्छ? खादाको 가보세요, गई हेर्नुहोस्, यसरी पढ्ने है। अब यहाँ हेर्ने त, हेर्नु त के भन्छ यहाँ। यहाँ के छ? 신다। 신다, अब ग्रामर के छ? ग्रामर भनेको हाम्रो VST plus छ भने VST plus अ, आ, ए, हे प्लस फोसेयो, हैन? 신다 छ। 신다को VST के हुन्छ? सिन, फाचिम छ, इको के लाग्छ? अ फोसेयो, सिन फोसेयो, सिन फोसेयो है। 이 운동화가 यो स्पोर्ट्स सुट 가볍고 हलुङ्गो र 좋아요, राम्रो छ। 한번 एकपटक 신어보세요, लगाइ हेर्नुहोस्। अब 타다, 타다 भनेको के? था, अन्तिममा आ छ, के गर्ने? फोसेयो, 타보세요 भनेको चढी हेर्नुहोस् है। स्की 타는 것이 स्की चढ्ने कुरा 재밌어요, रमाइलो छ। 한번 एकपटक 타보세요, चढी हेर्नुहोस्। त्यस्तै 읽다 VST के हुन्छ? 읽다 VST एक, फाचिम छ कसको? इको के लाग्छ? अ, 읽어보세요 भने के हो? पढी हेर्नुहोस्, हैन? 이 책이 यो किताब 정말 재밌어요, साँच्चीकै रमाइलो छ। 한번 읽어보세요, एकपटक पढी हेर्नुहोस् है। ल, भयो। ल, अब 대화मा जाऊँ। ल, हेरौँ है त के भन्छ। के भन्छ? 와 भनेको वाह, वाउ। 이게 यो 무슨 음식이에요? यो कुन खाना हो? 타라 씨가 만들었어요? ताराजीले बनाउनु भएको हो। 이게 무슨 음식이에요? यो कुन खाना हो? 타라 씨가 ताराजीले 만들었어요? बनाउनु भयो। के भन्छ? 네. 불고기예요. गोरुको मासु हो। 한번 एकपटक 먹어보세요. खाइ हेर्नुहोस्, एकपटक खाइ हेर्नुहोस्, हैन? अनि छायाले के भन्छ? 불고기 요리법을 गोरुको मासु पकाउने तरिका 어디에서 कहाँबाट 배웠어요? सिक्नुभयो। गोरुको मासु पकाउने तरिका कहाँबाट सिक्नुभयो? कक्षाबाट। गोरुको 싱거워요? अब यो 재료 भनेको सामग्री, 재료 सामग्री मिक्स छोरी पकाउने र पकाउने तरिका हुन्छ। 재료 भनेको सामग्री, 재료 सामग्री होइन त। खोगी, सबभन्दा पहिला खोगीमा जाऊँ। अनि यो खोगी होइन, खोगी हो, खोगी कोगी र युङ्न्यो भनेको त मासु, मासु है। त्यसै गरी सेङसन, यो सेङसन अनि मुलखोगी, मुलखोगी अरियो भनेको त माछा। त्यसै गरी मेल्छी, मेल्छी है, मेल्छी भनेको सिद्रा माछा, ठिक छ। यहाँ सोखोगी भनेको गोरुको मासु, सोखोगी। यो खास गरी सो भनेको त सो माने गाई हुन्छ। अनि यस्तो भाङ्सो है, भाङ्सो माने के हुन्छ? साँढे, साँढे भाङ्सो है त। सोखोगी गोरुको मासु। ठोइजी खोगी भनेको त बङ्गुरको मासु, ठोइजी खोगी बङ्गुरको मासु है। अनि के ठाखोगी, ठाखोगी भनेको त कुखुराको मासु, कुखुराको मासु। अनि सेङसन भनेको मासु, के माछा, सेङसन माछा। अनि अर्को हुन्छ के त सेङसन माछा है त। अर्को हुन्छ फोसिनथाङ, फोसिनथाङ यो भनेको कुकुर मासु, कुकुरको मासु के भन्छ? फोसिनथाङ है, फोसिनथाङ है। भयो। अर्को हुन्छ ल छेसो भनेको के हो त? सागसब्जी छेसो। त्यसपछि गरी के हुन्छ? छेसो, छेसो अनि याछे, छेसो अनि के छेसो अथवा के याछे, याछे भनेको त सागसब्जी। अनि फा, फा माने प्याज, सरी हरियो प्याज, यो के हो त? हरियो प्याज। याङफा, याङफा माने प्याज अथवा सुकेको प्याज याङफा हैन। मानुल, मानुल भनेको लसुन, मानुल के हो त? मानुल लसुन। अनि ठाङ्गुन, ठाङ्गुन भनेको गाजर, गाजर है, ठाङ्गुन गाजर। सोगुम, सोगुम भनेको त नुन, सोगुम नुन। अनि यो सल्ठाङ, सल्ठाङ भनेको त चिनी, सल्ठाङ भनेको चिनी अथवा मिठाई, सल्ठाङ चिनी। अनि हुचु मरिच, हुचु के हो त? मरिच है। के भने चाहिँ मरिच पर्ने, मरिच अथवा होजु। यसो छ, होजु भनेको अस्ट्रेलिया, अस्ट्रेलिया। खान्जाङ र थेन्जाङ भनेको त भटमास, भटमास है। यसरी गर्ने है त। ल नेक्स्टमा जाउँ त। सिकाउने अब पालि पालि हेर्ने हो। कुरिदा यो त उमाल्नु, कुरिदा भनेको उमाल्नु, उमाल्नु है त। रामेन कुरिदा, रामेन उमाल्नु। अनि साम्दा, साम्दा भनेको त उसिन्नु, उसिन्नु के भन्छ? साम्दा भनेको उसिन्नु है, उसिन्नु। त्यसै गरी फोक्ता, अब हेर्नु त सल्ता, ए धेरै छ है। काट्टा भनेको टाँस्नु है त, काट्ने त टाँस्नु, टाँस्नु। यो खास गरी बोक्रा टाँस्नु होइन, कपाल काट्नु, मरिलो काट्दा त, मरिलो के भन्छ? काट्दा भन्छ। यसरी काट्दा के कपाल काट्नु, कपाल काट्नु। सल्दा भनेको, सल्दा भनेको फलफुल तरकारी काट्नु, फलफुललाई के काट्नु? तरकारी काट्नु, सल्दा काट्नु हैन। अनि यो त्यस्तो कुन्ठा, कुन्ठा भनेको छिनाल्नु काट्नु। छल्तान हादा, छल्तान हादा भनेको त काट्नु। अनि छारुदा के हो त? यो पनि काट्नु। कुन्ठा भनेको खास गरी तारहरू दुई भागमा, दुई भागमा छिनाल्नु के भन्छ? कुन्ठा है त, दुई भागमा छिनाल्नु। अनि छल्दा भनेको यो भनेको मेसिनको प्रयोग गरेर काट्नु होइन। अनि छाउदा भनेको साह्रो वस्तु के छारुदा, साह्रो वस्तु काठहरू फलाम काट्नु के हो त? छारुदा हुन्छ है। त्यसै गरी कुरिदा भइसक्यो यो होइन। चिदा, चिदा भनेको स्टिम गर्नु अथवा स्टिम गर्नु, स्टिम गर्नु भनेको त गर्नु अथवा सेकुवा, सेकुवा बनाउनु है, खुप्ता। अनि फोक्ता, फोक्तालाई के भन्छ? फुछिदा, फुछिदा भनेको त फ्राई गर्नु है त, फ्राई गर्नु, फोक्ता फुछिदा फ्राई गर्नु गर्नु है त। ल ल, ठुइदा टार्नु है त, ठुइदा टार्नु, ठुइगिदा भनेको त टार्नु, ठुइगिदा के हो त? टार्नु, तेलमा टार्नु, के भन्छ माछाहरू होइन, त्यसो त तेलमा टार्छ, त्यसलाई के भन्छ? ठुइगिदा भन्छ, टार्नु है त। मान्डु भनेको मोमो, मान्डु मोमो। ठेउदा भनेको तताउनु है, ठेउदा भनेको त तताउनु। अनि अर्को यस्तो ठेउदा हुन्छ, यस्तो ठेउदा हुन्छ, ठेउदा भनेको जलाउनु, के जलाउने? अन्डा, अर्को हुन्छ आल, यो पनि के हो त? अन्डा। खेरान आल भनेको अन्डा हो, टक भनेको त राइस केक, टक है, टक राइस केक। अब यहाँ गरौँ हामी होइन, यहाँ के भन्छ यहाँ दुईमा सेङसनोल खुप्ता हुने, यसको भनेको त खुप्ता हो, के हो त्यसको? खुप्ता। के हुन्छ? सेङसन खुवायो होइन, माछालाई पोल्छु। अनि यो के त? खोगिरोल, खोगिरोल, खोगिरोल फोकायो, मासु भुट्छु। यसलाई चाहिँ थाङ्गोन, थाङ्गोन गाँजालाई के छ? सरायो काट्छु है त, सल्लाको सरायो काट्छु है। ल ग्रामर भनौँ, असासमा जाऊँ, एकदमै इम्पोर्टेन्ट ग्रामर छ असास है त। असास भनेको त एरा हो है, असास के हो त? एरा हो। ल यो असास भनेको के चाहिँ? अस आस, अस आस, यस्तो एस, अनि के हेस, एरा, एरा है। सबभन्दा एकमा चाहिँ, एकमा दोस्रो वाक्यमा किन र कसरी, किन र कसरी आफासा के दुईटा होइन के गर्नु पर्यो कि त कसरी होइन तर होइन भने गोल लाग्छ है। स गोल उत्तर दिन। नम्बर दुईमा अनि छोगुम यस्ता कुरा के।
आशा। इरी। खाल्साङ लगत गो हुन्न। फिलिङ्स र मुडका अन्त्यमा 감사합니다. 죄송합니다. 합니다. 만나서. हुँदैन है। छनुन। ठिक छ। अनि पाँचमा प्राकृतिक पढ्नु पर्यो अन्त फिगर। पानी। यो 일어나다। खाँदा। किन? के लाग्छ हाम्रो? नखो हुन्छ तर है।
है तर के ए के खा गल्ती त्यही भएर लाग्छ लाग्छ तर के लाग्छ है एक अस यसै गर्ने है त। है। कुनै पनि र अस आ 이 고기를 볶다. भनेको त यो के ठोसा छिपे वास काम हुन्छ भने के लाग्छ? खास मुलुङ सासु सर्जन पनि फाबल मान्दो भनेको इछु माथि यसरी पढ्ने है। छिटो चाहिँ मगायो भने त। ख्वाइरो सास सा सा एस मगायो। ला छेदा भनेको छ बाकस कार्टुन। मात्र ना फसेछ।
छिपकाजी है। के भन्छ यहाँ? नोनगसी। खाना पकाउने कुरा। खाना पकाउने कुरा। रमाइलो छ। खाना। म चाहिँ तकबोकी फ्राई बनाएर खान्छु। त के भने सागसब्जी र नाउनसँग राखेर पुरा यो यो चाउचाउ। ल, यो यसको